जाँड पुरिरहेको त्यति बेला जाँड चाहिँ त्यस्तो भ्यालु
अन्त त्यति अहिलेको रम बियर जस्तो भ्यालु।
रम बियर जस्तो जाँड चलाउँथ्यो नि त होइन।
उहिले त खालि जाँड चलाउँथ्यो नि त।
मतलब सुन चाँदीहरू चाहिँ कस्तो हुन्थ्यो त्यो टाइममा?
सुन चाँदीको त त्यति बेला त खोइ म त देखेन सुन चाँदी।
देखेन? मतलब मान्छेहरूले पहिलाको जमानामा पुरा काट्थ्यो गाड्थ्यो भन्थ्यो नि त। तपाईँले गाडेको?
के गाड्छ, जाँड पो गाडेको त।
हबिबी अब थाइल्यान्ड जानुपर्छ। जङ्गलतिरै बस्थ्यो?
बस्यो 3 वर्ष जङ्गलमा बस्यो।
3 वर्ष जङ्गलमा बसेको? यहाँ चाहिँ मतलब सानै उमेरमा आयो, कति वर्षको उमेरमा तपाईँ मतलब जन्मेको यहीँ होला नि तपाईँ कि?
आमाले बोकिरहेको थियो नेपालबाट।
पैसा निकाल्नु पर्ने बाजेको निक्लिन्छ होला आज? दसैँ आउन आँट्यो नि त है।
दसैँभन्दा अगाडि निकाल्नु पऱ्यो।
नाता नातिनीलाई चाहियो नि त होइन। ए फिङ्गर प्रिन्टबाट पैसा निकालिदिएको मेरो। बुढो मान्छे धनी त हेर, 20,423 रुपियाँ। ए ह्याप्पी बर्थडे। क्या खुसीमा फिङ्गरै नआएको आएको आएको हेभी खुसी बाजे। अन्त कस्तो भयो अब निकाल्ने पैसा कति निकाल्ने?
10,000।
10,000 मात्रै त निक्लिन्छ, त्योभन्दा ज्यादा निक्लिँदैन। यो अम्ला चाहिँ जोगाएर राख्ने एकदम ल।
ल।
यो अम्ला चाहिँ बरु काटेर गोजीभित्र हालिराख्नु। यस्तो गऱ्यो भने त सिग्नल पक्रिन्छ ल। पक्रिरहेको छ। बुढो भएर कति वर्ष पुग्यो?
90।
90?
के छैन औँला दिनु नि।
87 पुग्यो।
अब।
आमा 10,000 निक्ले ल करोडपति। खुसी निक्ल्यो, निक्ल्यो पैसा।
निक्ल्यो।
अब 10,423 रुपियाँ उब्रियो ल।
ल।
20,423 थियो होइन, 10,423 रुपियाँ उब्रियो। अब यो अम्ला चाहिँ जोगाएर राख्ने, यसलाई चाहिँ यसो गरेर धुपबाती गर्दै साङहरू निक्ले बुढो मान्छेको पैसा। यल हबिबी अब थाइल्यान्ड जानुपर्छ है बाजे। थाइल्यान्ड गएर चाहिँ मोज गर्ने हो बास भाइ। लु पैसा एकछिन ल, कतिवटा फेरि गर्छु ल, मैले ज्यादा दिएँ कि बा।
ल।
र बल्ल बल्ल बाजेको पैसा निक्ल्यो आज। अरूमा त नराखौँ भन्छ नि रिच ड्याडीले, सुगर ड्याडीले।
त्यस्तो छ है।
उही खै त्यहाँ कति छ हेरौँ त, हेरौँ न हौ, हेरौँ हेरौँ न हौ, छ होला हौ।
छैन छैन,
कुन चाहिँ सालको यो वालेट पर्स कुन चाहिँ सालको,
धेरै साल भयो यो।
कहिले किने, कतिको उमेरमा किनेको?
कालिम्पोङबाट भाइले पठाइदिएको हो।
काङजोङ कालिम्पोङबाट?
कालिम्पोङ
कालिम्पोङमा चाहिँ भाइ छ तपाईँको
छ नि।
हो र? गर्ल्स नम्बर चाहिँ म डिस्क्रिप्सनमा दिनेछु। If you love money. हेर है, पुक पुक अब्बै हाँस्दैछ। ला कुच्चे हो त्यहाँ, कुच्चे हो पैसा। अम्मा
अहिलेबाटै मिलाउँछ मान्छे, कोही नभएको बेला मिलाउँछ, कोही हुँदैन कि मान्छे।
आयो हो, मान्छे कोही नहुँदा मिलाउँछ पैसा त्यो।
ए ला उता हेर्दै मान्छेले देख्छ कि भन्दै पो मिलाउँदै गरेको हुन्छ क्या।
अब्बै खतरा हो नि हौ, खतरा।
अहिले जमानामा त्यसो गरेर हुँदैन।
अँ हराउँछ है,
उसले चाहिँ लान्छ भयो।
हराउँछ है पैसा। हिँड्नु पनि त साह्रो पर्छ है। यहाँ कति घन्टा बसिसक्यो तपाईँ?
आएको बिहानदेखि उठेको त यहीँ छु।
यहीँ छ, बेलुकासम्म यहीँ बस्दिन्छ यत्तिको
बेलुकासम्म यहीँ हो,
अब घाम चर्को लाग्यो भने पर जान्छु,
घरि त्यहाँ घरि यहाँ।
अँ अँ वरिपरि।
अनि त्यहाँ बस्छु। घाममा बेसी बस्नु हुँदैन।
अब त पैसा आयो त रिजर्भ गरेर लाग्थ्यो साङडुप्चेहरू, सन्दकपुरहरू साङडुप्चेहरू लाग्थ्यो रिजर्भ गरेर।
कसो लाग्दैन,
किन अब नघुम्ने?
नघुम्ने। अब
जवानीमै घुमिसक्यो।
पहिल्यै घुमिसकेँ।
कहाँ कहाँ पुग्यो जवानीमा चाहिँ?
जमानामा कहाँ पुगेर त्यही नेपालतिर घुमेँ ठुलो ठुलो।
नेपाल अरू यो टङ्लु उयोहरू गयो?
त्यति हो। कहाँको त्यो चाङ्लो त हग्यो त्यो तमास गरेको त्यहाँ
अँ, अन्त सन्दकपुरहरू हिँडेरै जान्थ्यो
हिँडेर जान्थ्यौँ है।
तपाईँहरू? त्यहाँदेखि उँधो चाहिँ बाहिर चाहिँ उतातिर कतैतिर गएन बाहिरतिर?
उनीहरू गएन। गएन।
मतलब यहाँ सिलगढीतिर त गयो होला नि त।
ए
यता बाजेसँग घुम्नु चाहिँ कहाँ कहाँ गयो भनेको?
घुम्न उता लुम्बिनीसम्म पुगेँ।
अँ, लुम्बिनी, अँ
लुम्बिनी, उता हलिसे।
अँ, होली चाहिँ हलिस के अरे हलिस चाहिँ कस्तो रहेछ जग्गाहरू चाहिँ?
हलिसे। जग्गा त लेक लेक जस्तो पनि अगुल जस्तो पनि अप्ठ्यारो जग्गा हो।
अँ
आकाश र भुइँ जस्तो यतिकै भेटेर जस्तो।
ओ आकाश र
त्यहाँबाट गएर फेरि छैन अर्को ठाउँ, हेरेँ उतै। तर भिड पर बेसी छ नेपालमा उता उँभोमा चाहिँ।
ए अँ, त्यहाँ चाहिँ के गर्नु गएको तपाईँ? घुम्नै मात्रै गएको कि कामले गएको?
अनि त्यो भगवान्को दर्शनमा गएको।
ए भगवान् दर्शन गएको थियो। अन्त के भन्छ?
गुम्बा रहेछ त्यहाँ।
अँ
ढुङ्गा चाहिँ यहाँदेखि झन्डै माथि त्यस्तो बाटो यति जग्गा
गुम्बा चाहिँ
होइन, त्यो ओह्रालो ओह्रालो, त्यो ओह्रालोमा चाहिँ यो खालको रुख नै हो, दुई नम्बर दुई नम्बर रुखहरू छ।
ओडाल जस्तो? अँ हो र? अँ
त्योभित्र त्यो 100जना मान्छे पनि अट्ने।
हो र?
त्योभित्र पुरा त्यो भगवान्को नक्साहरू बनाएको रहेछ, ढुङ्गाकै नक्साहरू बनाएर यस्तो घुम्ने, त्योभित्र लामा बस्ने रहेछ त्यो जग्गा।
हलिस्चे भन्ने जग्गा कुन चाहिँ सालमा गएको तपाईँ चाहिँ?
रहेछ। गएको त 7 वर्ष जस्तो भयो।
7 वर्ष जस्तो। त्यति बेला हिँड्नु सक्थ्यो?
सक्थेँ हिँड्थेँ नि, उसो दुख्थ्यो तर पनि त्यो लट्ठीको
ए लडी टेक्दै हामी हिँड्थ्यो।
लट्ठी।
तपाईँहरूसँग गएको? ए मैले दिदीले। नेपालमा छ सन्तानहरू?
छ नि, ठुलो छ नि त हौ।
ए पहिला तपाईँहरू कहाँ नेपालबाटै आएको यता?
नेपाल त आएको होला नि अब सानोमा अब।
ए अँ, तपाईँ आउँदा चाहिँ इन्डियामै थियो?
मलाई ज्ञान पाउँदा इन्डियामै थिएँ नि हौ।
अँ, ज्ञान पाउँदा इन्डियामै थियो। कहाँ थियो तपाईँ त्यति बेला चाहिँ?
माथि
यहाँ माथि?
माथि गाउँमा टाढो छ त्यो माथि जमिन छ त अन्त।
ए गाउँबडी टारमा हो?
त्यो देख्दैन त मेरै जमिनहरू हो नि त।
ए ए अँ
यिनीहरूले बान्टिदिएको बेचिराखेर आयो।
अँ ठिक पारेछ। बान्टी दिएको पनि बेच्यो।
बेचेर
अँ, को को तपाईँको छोराहरू चाहिँ को को यता चाहिँ?
कति 2 भाइ 3 भाइ 4 भाइ
कतिजना छ अहिले? छ अरू दाजुभाइहरू? तिनजना, दुईजना छ। कतिजना जम्मा चाहिँ? चारजना हो। दुई भाइ चाहिँ को को?
भुत्लीको पेम्बा।
पेम्बा। ए पेम्बा दा है। अँ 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 चिने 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 चिने। अनि यहाँ चाहिँ मतलब सानै उमेरमा आयो, कति वर्षको उमेरमा तपाईँ मतलब जन्मेको यहीँ होला नि तपाईँ कि?
आमाले बोकिरहेको थियो नेपालबाट, फर्केर गएर फेरि नेपाल पुग्यो नि।
ए हो र?
म जन्मेको ठाउँ हेर्नु गएँ नि, गएँ ज्ञान पाएपछि गएँ नि।
ए गयो? ए अँ अँ। अन्त कस्तो रहेछ तपाईँ जन्मेको ठाउँ चाहिँ?
यो चाहिँ जग्गा हो त्यो, सम्झौँ पाथीभराको वरिपरि।
हँ? ए पाथिभराको वरिपरि, वरि र पारी
वरिपरि यहाँबाट पाथिभरा चाहिँ हेर्नुपर्छ सिक्किम जस्तो
यस्तो उता हेर्नु पऱ्यो। ए अँ
हिमालको छेउमा पर्छ पाथिभरा, हिमालसँगै पर्छ।
अँ अँ हिउँसँग। भनेपछि हाम्रो गाउँमा चाहिँ अहिले बेसिकली बसेको मान्छेहरू चाहिँ, आएको मान्छेहरू चाहिँ हाम्रो बाउ पुर्खाहरू चाहिँ नेपालकै हो।
सब नेपालकोहरू
तपाईँको आमाले मतलब उता नेपालबाटै लिएर आएको तपाईँलाई?
लिएर आएको।
अन्त त्यस्तो रहेछ नि।
तर आमा बाउ त बाटोमै छुटेको जग्गा, अब काममा गयो त्यतै अर्को कान्छी लिएर गएको यो विचारमा।
बाउले? ए आमालाई चाहिँ बेपत्ता पारेर?
अनि जग्गा जमिन सब छोडेको, जमिन ठुलो थियो नि, त्यो जमिन त कति थियो
अँ गतिलो थियो। भनेपछि बाउ चाहिँ यताकै थियो नि त।
होइन, उताकै नेपालकैबाट आएको हो, यो सिक्किम जस्तो नै हो।
अन्त यहाँ चाहिँ जग्गा जमिन चाहिँ कसरी भयो अन्त बाउ चाहिँ? कि तपाईँले किनेको त्यो चाहिँ?
बाजेको जग्गा जमिन त मैले पनि किन्यो, बाउले पनि किन्यो, उसको बान्चेको थियो नि त।
ए अँ
म त सुकुम्बासी भएको छु।
अँ
छोरालाई अब दिइहालेँ, दिएको छु, तर दिनु दिएको मेरो नाम पुरा काटेर दिनुपर्छ, मलाई मर्नुपर्छ भने अन्त हुँदैन त, बाउ हुँदा हुँदै पाउँदैन।
अँ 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 बाउ नखसिन्जेलसम्म बनिँदैन नि त। तर अब सार्दैन होला नि त अहिले त। अन्त अहिले त सार्दैन नि त उनीहरूले।
सार्दैन नि, साऱ्यो भने त अन्त उनीहरू जान्छ नि केस
अँ अन्त के भन्छ, जान्छ नि खेर, अन्त पुलिस केस लाग्छ नि है।
लाग्छ।
अन्त तपाईँले बान्टी चाहिँ गरिदिइसकेको हो नि त होइन?
सकेको म चाहिँ सुकुम्बासी
अन्त तपाईँ अहिले जाँदैन अन्त उँभो के सुकुम्बासी अन्त छ त यहाँ छोराको घर हो त अन्त यो चाहिँ बाउ भएपछि छोराको घरमा बस्नु पऱ्यो नि अब। अन्त
माथि त त्यो केही नभएकोमा
अँ सुकुम्बासी त न सगा सन्तान न केही, एक्लै बस्नेलाई भन्छ त।
सानो सन्तान नभएकोमा
अँ तपाईँ कहाँ सुकुम्बासी हो? नाता नातिनी छ, नातिको पनि पनाति पो त है। पनाति देख्ने उमेरमा त के दुःख, अब के दुःख चाहियो अब त। अन्त हामीले त पनाति त के नाति पनि देख्नु पाउँदैन होला।
किन देख्नु पाउँदैन?
अब अहिलेको युरिया खाएको मान्छेहरू अन्त कहाँ बाँच्छ होला त अन्त। तपाईँहरू पहिलाको पानी खाएको मान्छेहरू डरलाग्दो लेकको पानीहरू खाएको होइन?
पानी भयो लेकको न अरूको एउटै हो।
कहाँ हो अहिले त अन्त हाम्रो त युरियाहरू इस्कुसतिरै युरिया हुन्छ, डल्लै युरिया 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 खाएर अन्त। बाजे यहाँ 86को उयसमा चाहिँ यहीँ थियो आन्दोलनमा?
यी
यहाँ थियो। कहाँ माथि सालेबुङ बस्थ्यो,
गाउँमा
गभर्मेन्ट बस्थ्यो? कस्तो हुन्थ्यो त्यति बेला चाहिँ माहौल चाहिँ डरलाग्दो हुन्थ्यो, लडाइँ झगडा डरलाग्दो हुन्थ्यो
के भने डरलाग्दो हुन्थ्यो
हो र? खद्दा पड्काएको तपाईँले?
बनाइने म त केही बनाइने, झगडा पनि गरिनँ, अर्काको लुटपिट पनि गरिनँ म त, सब फरस फरस एकदम भर्चुअल म त एकदम
होइन पड्काएको भनेको? अँ अँ जङ्गलतिरै बस्थ्यो?
बस्यो। 3 वर्ष जङ्गलमा बस्यो।
बा 3 वर्ष जङ्गलमा बसेको? कता यो धोत्रेको जङ्गलतिर?
यो कान्छो यो बुहारी ल्याउँदाखेरि म जङ्गलमै थिएँ, जङ्गलबाट माग्नु गएर दिएको,
अँ ए अँ
बिहा पनि तल घरमा गरिदिएको, तल बारीमा
अँ
सब माग्ने साग्ने सब।
कति वर्षको उमेरमा बिहा गरेको कका तपाईँले? तपाईँहरूले हो?
16 वर्ष।
तपाईँ 16 वर्षमा?
यो भिडियो नबना
के हुन्छ हौ? होइन यहाँ कुरा नि अब मतलब त्यहाँ जङ्गलमै बस्दाखेरि माग्नु गएको?
16 वर्षमा मागेर चाहिँ फेरि 17 वर्षमा मात्र आएको नि त।
ए अँ
दाजु भन्ने
ए अँ अन्त के भन्छ जङ्गलमै बसेको तपाईँ पनि? भनेपछि तपाईँ 86 सालको छेउछाउतिर बिहा गरेको?
त्यो उयो ठुलो अदालतको हो,
ठुलो आन्दोलनको?
नब्बेमा हो।
ठुलो अदालतको 86को होइन,
अँ त्यति बेला चाहिँ बिहा गरेको
त्यस्तो भुइँमा झाड गाडेर बिहा गरेको।
भुइँमा जाँड गाडेर? त्यति बेला त्यस्तो हुन्थ्यो?
अन्त त्यति बेला मान्छे क्या पुरा राउडीहरू त्यो भएर त्यस्तो भुइँमा झाड गाडेर त्यस्तै बिहा गरेको। त्यति बेला कहिले हो
मतलब त्यति बेला अरूले खान्छ भनेर चाहिँ भुइँमा जाँड गाडेको कि
अब त्यो अब घरतिर पोलिदिन्छ भनेर भुइँमा त गाडेको।
उता गोर्खा लाइन भयो, यता सिपिएम भयो।
घरतिर ए मतलब पोल्दै थियो है त्यति
घरहरू पोल्दै थियो नि त त्यति बेला। त्यो घर पोलेर त्यो पछि लास्टको घर बनाएर चाहिँ उयस भएको बिहा भएको।
बिहा भएको?
पहिला ठुलो घरहरू पोलेको थियो
यस्तो घरभित्रमा त डल्लै खुनाएको
ए अँ
घरभित्र खनेर चाहिँ जाँड पोलेर
सब
घरभित्र खनेर चाहिँ जाँड पुरिरहेको।
जाँड
त्यति बेला जाँड चाहिँ त्यस्तो भ्यालु,
जाँड पुगेको।
त्यति। अन्त त्यति अहिलेको रम बियर जस्तो भ्यालु उहिले त खालि जाँड चलाउँथ्यो नि त।
रम बियर जस्तो जाँड चलाउँथ्यो नि त। मतलब सुन चाँदीहरू चाहिँ कस्तो हुन्थ्यो त्यो टाइममा?
सुन चाँदीको त त्यति बेला त खोइ म त देखेन सुन चाँदी,
देखेन? मतलब मान्छेहरूले पहिलाको जमानामा पुरा गाड्थ्यो भन्थ्यो नि त। तपाईँले गाडेको
के गाड्छ, जाँड पो गाडेको त।
देखिनँ है म त सुन चाँदी।
सुन चाँदी थिएन है?
छ पिपा पो गाडेको जाँड अन्त, छ पिपा,
अँ 6 पिपा भनेको चाहिँ कति हो कका? 6 पिपा भनेको चाहिँ?
यस्तो पिपाहरू
त्यस्तो पिपा पहिलातिर यस्तो डोल पाउँथेन नि त,
ए अँ अँ
डोल थिएन नि, यस्तो डोल
काठको यत्रो यत्रो पाङलाङको डोल पाउँथ्यो नि त, अग्लो क्या।
ए अँ अँ अग्लो अँ त्यो मही पार्नेहरू जस्तो मही पार्ने
अहिले चाहिँ यत्रो हो त्यस्तो पाङलाङको
ठुल्ठुलो नि,
तर ठुल्ठुलो होला।
ठुल्ठुलो यत्रो यत्रो।
ठुल्ठुलो नि हो यो खालको नि। अन्त
ए अँ त्यसमा चाहिँ 6 पिपा।
त्यति बेला भन्दा के हो
कसले मतलब तपाईँहरूलाई दिनुपर्ने कि तपाईँले दिनुपर्ने?
बिहामा खाने हो, निम्तरीले खाने।
ए निम्तरीले खाने? ए त्यति बेला मतलब अब पैसाहरू के भन्छ, अब जस्तै अब कसै घरमा तपाईँले अब यता माग्नु गयो होइन, तपाईँ घरबाट के डिमान्ड्स हुन्थ्यो?
अहिले जस्तो बिहा
हुन्थेन है?
त्यो त अब पहिला चाहिँ आफ्ना आफ्ना खालि आफू आफू गर्ने थियो।
समाजमा थिएन नि त।
ए अँ अहिलेको जमाना जस्तो चाहिँ होइन।
अहिले त अन्त कहाँ मान्छेले सघाउ गर्छ, त्यति बेला थिएन।
अँ त्यति बेला मान्छेले सघाउने?
मान्छेले खै काम गर्नु सघाउने
ए त्यति बेला चाहिँ भन्ने मतलब अहिले त हाम्रो अब सन्तानहरूले सघाउँछ नि त अलिक भए पनि है।
अहिले त
पहिला त्यस्तो थिएन,
जति छ आफ्ना।
जति छ आफ्नै। 6 पिपा जाँड भनेपछि डरलाग्दै हो है। बुढो मान्छेले खायो होला नि कति त।
6 मन गहुँ पकाएको अन्त।
6 मन गहुँ निम्तारीलाई
निम्तरी काम गर्ने
छोरी माग्यो भने छोरीको घरमा कोदो भर्नु पर्थ्यो 2.5 मन।
हो र?
अन्त यता
अन्त त्यो कोदो गहुँहरू चाहिँ कहाँबाट ल्याउँथ्यो? किनेर?
किनेर चाहिँ भर्नु पर्थ्यो हाम्रो।
किनेर भरेको मन त 32 पाती कोदो भन्नु त्यो मै हो उसको रीति।
अहिले चाहिँ पर्दैन नि हो। अन्त हामीले चाहिँ 2 मन कोदो दिनु पर्थ्यो हाम्रो बिहामा 2 मन कोदो दिनु पर्थ्यो हो।
2 महिना कोदो? ए 2 मन कोदो दिनु पर्थ्यो।
2 मन, त्यो 2 मन कोदो पकाइराख्नु पर्थ्यो।
अँ मतलब अँ
त्यहाँबाट त्यो कोदोको झार छान्नेदेखि ल्याएको भाँड्नेदेखिको चाहिँ डल्लै केटाको घरको आउनु पर्थ्यो काम गरेर
ए
हाम्रो बिहा हुँदा चाहिँ। अहिले त्यस्तो दस्तुर छैन नि।
छैन नि अहिले। मतलब त्यो टाइममा चाहिँ अब कोदोहरू चाहिँ 2 मन चाहिँ तपाईँहरूले ल्याउनु पर्थ्यो होइन? त्यो चाहिँ कहाँबाट ल्याउँथ्यो?
अब त्यो चाहिँ यता ससुराहरूले बोर्नु पर्थ्यो हामी मागेको ठाउँमा।
बजारबाट किनेर फलेर त्यो पनि एकदम
पहिला चाहिँ
32 पाती भर्नुपर्छ
32 पाती 2 मन चाहिँ कोदो भरेर त्यो झार चाहिँ उतै मैतामै पकाएर त्यहाँबाट पछि चाहिँ फेरि यताबाट जन्ती आएपछि चाहिँ फेरि सबै यता ससुराको घरको मान्छेलाई जिम्मा दिनु पर्थ्यो।
कोदो भर्नुपर्छ। जाँडोले 32 पाती भर्नुपर्छ।
ए उनीहरूले खाने?
उनीहरूले चाहिँ खाएन होइन, त्यो छानेर चाहिँ अब कतिजना मैतीहरू छ उनीहरूलाई दिनु हो त्यस्तो।
ए अँ लन्ठा त्यसो त हौ,
पहिला त लन्ठा थियो त, अहिले त सजिलो छ त, लम्बियार ल्याइयो
सजिलो।
अहिले त सजिलो।
ठक्लो ठुक्लो राख्यो,
अँ
ल आज बिहा गर्छ भन्यो भने त एकछिनमा आइपुगिहाल्छ नि।
कदम कदम भर्दैन। त्यति बेलाको चाहिँ पुरा कदम भर्नु पर्थ्यो नि। अहिले त अन्त भक्सीमा ल्याउँछ।
कदम भर्नु मतलब कस्तो कदम भर्नु भनेको चाहिँ?
अब जाँडक्सी अब त्यो दस्तुरै पछिको भर्नु पर्थ्यो जाँडक्सी।
कलम भनेको चाहिँ रेतीको कलम
ए मतलब 10 र पछि चाहिँ जाँड थप्नै पर्ने
थप्ने जाँड होइन, रक्सीहरू
रक्सीहरू।
रक्सी
भर्थ्यो त्यो।
त्यसले कोदोहरू चाहिँ कहाँबाट ल्याउँथ्यो? बजार चाहिँ कता? दार्जिलिङ?
खै त यता कदाइले माथि दिलु बाउकोमा ल्याउँथ्यो होला त्यति बेला। हाम्रो बिहा हुँदा त दिलु बाउको दोकान ठुलो थियो नि त हौ,
बजारमा किन्नु
दिलु बाउ भनेपछि माथि भीमको बाउकोमा है?
भीमको बाउको।
त्यहाँबाटै ल्याउँथ्यो तपाईँहरूले माथि भीमको बाउकोबाटै, भीमदाको बाउबाटै,
त्यहाँबाट त भन्दा होइन, दोकानबाट पनि लग्यो।
लोदोमाबाट? आमा लोदोमाबाट बोकेर चाहिँ माथि कुन चाहिँ जङ्गल परको यसको जङ्गल हिँड्थ्यो?
पुऱ्याउनै पर्छ नि हो।
के भन्छ त्यो पर? चित्रेको जङ्गल
चिजहरू
भित्रेको जङ्गलदेखि हिँड्थ्यो, तलबाट हिँड्थ्यो होला हौ हाम्रो नानीलाई मैले कोदोहरू ल्याउँदा।
कताबाट?
अब लदुवाबाट ल्याउँथ्यो, तलैबाट
ए अँ त्यति बेला बाटो बनेको थियो
बनेको थिएन नि, तोर बाटो यस्तै
छैन नि थियो, अहिले पो फुटरोड भएको छ होला, पहिला
होइन? मतलब यो मेन रोड थियो भनेको नि, थिएन है?
कहाँ थियो र
रोड भएको त कति भयो हौ, हिजो अस्ति भर्खर
होइन हौ, यो जुन चाहिँ हाम्रो लोदोमा झेपीबाट जान्छौँ नि उता,
ए त्यो ठुलो पर मुनिको
अँ त्यति छेसीको तालो पनि थियो।
तुम्फाको
ए तुम्फाको बाटो थिएन नि। अँ तुम्फाको बाटो थिएन नि, मतलब त्यो
उता त कहाँ त्यो बुढाटा छोटाहरू त
हिजो अस्ति खोलेको नि त्यो त। त्यो उयो चाहिँ मतलब त्यो मेन रोड चाहिँ थियो।
मेन रोड त पारेर गाई गोरु हिँडाउने बाटो थियो नि हो, सबै मान्छे त्यहीँबाट हिँड्थ्यो।
अँ
गाडीको त पछि खोज्ने गरी यो गाडीको रोड मेन रोड त।
मतलब त्यहाँनिर चाहिँ गाई गोरुहरू कुदाउँथ्यो। छ पिपा चाहिँ गाडेको तपाईँले घरकै भित्र?
गाडीको
त्यति बेला घर जलाउँथ्यो नि त है।
त्यो चाहिँ यस्तो भयो हेर सङ्ग्राम, त्यो चाहिँ सिपिएम मारेर जाँडमा बिग्राउँछ,
अँ
बिग्राइराख्छ भन्ने कुरा भयो। बिहा गर्ने सब हल्ला हो हल्ला भइगयो, त्यो घरमा बिहा छ भनेर।
अँ अँ
त्यहाँदेखि अब कहाँ लुकाउनु, लुकाउनु सकेको छैन।
अँ
त्यहाँदेखि त सम्झ्यो
ए मतलब त्यो घरमा चाहिँ बिहा हुन्छ भनेर हल्ला भयो, त्यहाँदेखि चाहिँ हल्ला भएर चाहिँ रौडिसहरू आएर चाहिँ लुटपाट गर्छ भनेर चाहिँ
लुटपाट गर्छ होइन, बिग्राइराख्छ।
कस्तो बिग्रा?
मान्छे मर्ने बिग्ने हो, मुसा मर्ने बिग्दो,
ए बिग्दिन्छ भनेर
बिग्राइराख्छ जाँडमा भन्ने कुरा।
हो र? ए त्यो टाइममा मतलब मान्छे त्यसरी चाहिँ मर्नु चाहिँ मरेको छैन तर पनि।
कति मऱ्यो कति मऱ्यो, कति बाँचे नि, यताउँदो कति माऱ्यो, त्यो जाँडा माऱ्यो, त्यो उँभो मरेर कोही त घरभित्र डढेर माऱ्यो,
अँ अँ बै अँ ए मतलब त्यो टाइममा जाँड चाहिँ लुकाएको कारण चाहिँ मान्छे मार्ने बिख हाल्छ भनेर चाहिँ गाडेको, पोइजन लाउँछ भनेर।
पोइजन लाउँछ
यस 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 यस। अन्त बिहा राम्रैसँगले भयो।
भयो। एक वर्ष पछाडिको भयो नि अन्त
ए त बाजे भयो।
त्यो बाजे सम्झी खस्यो नि फेरि पारी आमामा।
ए अँ एक वर्ष चाहिँ बार्नै पऱ्यो है काका। ग्याल्बो जन्मिँदा तपाईँ कतिको उमेर थियो?
ग्याल्बो त भर्खर यो 91।
ग्याल्बु टसी हो कि पहिला ग्याल्बु हो? को ए याङ्जी दिदी है? याङ्जी दिदी जन्मिँदा कत्रो थियो तपाईँ?
17 वर्षमा जन्मेको हौ।
19 वर्ष?
19 वर्षको 17 वर्षमा जन्मेको।
ए अँ। भनेपछि 86 को सालमा बिजोग चाहिँ बिजोगै भयो।
बिजोग त यहाँको मान्छे उँभो उँभोको मान्छे कोही उँधो
91मा चाहिँ के भएको थियो मलाई 91 त याद छैन त।
डोर भएको।
हो र? आमाम, 91 सालको त लु मलाई कसम याद छैन, 86 साल मात्रै भन्छ। 91 साल चाहिँ गगासँग बात मारिन्छ एक दिन कुनै दिन मजाले। अन्त मतलब त्यो टाइममा तपाईँ 3 वर्ष जङ्गल बसेको खानापिनाहरू चाहिँ के खान्थ्यो अन्त?
पुरा रासिन हुन्थ्यो नि त अन्त।
रासिनहरू पनि हुन्थ्यो?
हुन्थ्यो, रासिन हुन्थ्यो। 10,000 15,000 रासिन पुरै दिन्थ्यो, छेल्थ्यो। जस्तै चामल नुहाइनु गर्नु।
दिलु बाउहरूले हेर्थ्यो त्यति बेला पनि? दिलु बाउहरूले हेर्थ्यो?
दिलो त पछि बनेको हो, पछि। साँगाले भन्दैन भाइ यो खाना टाउकोमा यस्तो लाउँथ्यो।
दादाले के गर्थ्यो अरे यो खा भन्दा?
मकै चाहिँ भदौ महिनामा ल्याएछ हरियो मकै आमा चाहिँ।
मकै? अँ अँ
त्यहाँदेखि त मकै त पोल्यो, म चाहिँ खाइ बस्थेँ नि।
अँ
गएपछि हतपत नपठाउने बाजे रक्सी त खाइदिएँ। त्यहाँबाट रक्सी लगाएर खान्थेँ नि। यहाँ झरेपछि त्यहाँबाट त यो चाहिँ मकै पोल्थ्यो, ठुलो सानो ल्याउँथ्यो। ठुलो चाहिँ यसलाई दिन्थ्यो, सानो चाहिँ उसले खान्थ्यो। साँगा त्यसो गर्थ्यो, टाउकोमा चाहिँ हलाउँथ्यो यसले।
हाम्रो दादाले टाउको मात्रै यसरी हल्लाउँथ्यो।
त्यो त्यहीले हलाउँथ्यो। तँलाई मकै दिएपछि त्यो खाएर भन्दा गएर यस्तो हलाउँथ्यो यसले।
ए अँ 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 ए त्यस्तो थियो है कथाहरू। अझै छ अब कथा विश्लेषणहरू, हुन त भिडियो ज्यादा भइसक्यो है बाजे, गरम पनि भयो बाजेलाई है।
ल ल
र आजको यो भिडियो चाहिँ यहाँ अन्त गरौँ। आज चाहिँ के थियो भन्दाखेरि अब विशेष सानो गगासँग म पैसा निकालिदिन आएको थिएँ र विशेष सानो एउटा 86 प्लस के भन्छ हाम्रो बाजेको चाहिँ अब बचपनको भविष्यको के अरे बचपनको कुराहरू चाहिँ गरेको होइन। बाजेसँग मजा आयो, घुम्नु पनि पुगेको अरे हिन्चुलेसम्म। हुन त सिलगढीहरू चाहिँ झरेको छैन?
झरेको छैन, झरेको छैन।
झरेको छैन है। ल है त बाजे सिलगढी पनि झरेको छैन। दार्जिलिङ पुगेको?
दार्जिलिङ त कसरी घुमेको कुरा त सब याद छ नि।
कुना कप्चा सब याद छ? सब याद छ?
याद छ।
ओ ल है बाजेलाई।
त्यो तल
दार्जिलिङमा खाना चाहिँ सबसे भन्दा मिठो कुन चाहिँ रेस्टुरेन्टमा पाउँथ्यो, कुन चाहिँ दोकानमा पाउँथ्यो?
त्यो बिच लाइनमा खान्थ्यौँ त्यो मगनी गर्ने त्यो फोहोर थियो, अलिक फोहोरी फोहोरी लाग्थ्यो।
अँ
मगनी खान्थ्यो भन्थ्यो त्यहाँ।
मङ्गर्नी कान्छी फोरी फोरी लाग्थ्यो तर खान्छ खान्थ्यो।
मगनी खाएन म त।
अँ तपाईँले कहाँ खान्थ्यो ज्यादा जस्तो चाहिँ?
मोमोको होटलमा खान्छु म।
मोमो होटेलमा?
मोमोको होटलमा सेलो नि त।
ए अँ। यहाँबाट तपाईँ दार्जिलिङ जाँदा चाहिँ कसरी जान्थ्यो? गाडीमा
एक गाडी 6 बजी त हामी 7 बजी माथि बजार कोर्टमा पुग्थ्यौँ हिँडेरै।
हिँडेर? यहाँबाट कुन चाहिँ बाटो जान्थ्यो हिँडेर चाहिँ?
नानडाँडा।
नालडाँडाबाट सोम यस्तो कमानहरू हुँदै?
कमान थियो सिधै साह्रो बाटो।
ए अँ।
बलुवा चढेपछि त्यो सागदेखि उकालो कति बेर पनि लाग्दैन माथि
अहिले बल्लबास त दामी बनायो त, स्काई वकहरू बनाएको छ।
अहिले।
अँ यस्तो हिँड्नेहरू ग्लास ल त्यो जुन चाहिँ पुरानो साँगो तपाईँहरू हिँडेर जान्थ्यो नि, त्यो साँगोमा चाहिँ पुरै ऐनाहरू लगाएको छ। पेलिङ गएको स्काई वक गएको छैन होइन? अब बिजनबारी जानु एक दिन गाडी रिजर्भ गरेर, दामी बनाएको छ। अजय एडवर्ड भन्ने नेता छ कि, उसले दामी बनाएको छ। यहाँ खङडुदीलाई देखाउनु लाउनु त स्काई त्यो तपाईँहरू जुन चाहिँ हिँड्ने त्यो सँगै सधैँ जान्थ्यो नि, त्यो दार्जिलिङ पुग्थ्यो नि स्काई वक के अरे साँगोबाट, त्यो पुरानो साँगो हल्लिने साँगो याद भयो?
याद छ नि
त्यो साँगोमा चाहिँ अहिले ऐनाहरू हालेर मजाले कलरहरू गरेर बनाएको छ। अहिले त त्यसको मुनिपट्टि त दामी उयो खालको ब्रिज पो बनाएको छ त।
ब्रिज।
अँ ब्रिज तल झेपी खोला जस्तो छ नि, फलाम एक उसको के अरे सिमेन्टकै ब्रिज बनाएको छ वरिपरि, त्यसको मुनि खोलापट्टि त त्यहाँकै मान्छेहरूले बनाएको मिलेर।
मिलेर।
त्यो पुरानो साँगो छ नि तपाईँ हिँडेको जुन चाहिँ, त्यो साँगोमा चाहिँ अहिले ऐना लगाएर मजाले उयो बनाएको छ।
त्यसमा मान्छे हिँड्दैन।
मान्छे हिँड्छ अहिले तर दुई तिनजना दुई तिनजना गर्दै पास गर्छ। अहिले त त्यो जग्गामा त मान्छे हिँड्दैन नि, त्यो स्काई वकमा त छैन। अहिले मुनिपट्टि चाहिँ दामी ब्रिज बनाएको छ, गाडी कुद्ने बनाएको छ। त्यहाँबाट हिँडेर तपाईँहरू सात कति यहाँ घरबाट चाहिँ कति बजी हिँड्थ्यो?
हामी 6 बजी हिँड्थ्यौँ कोही बेला।
6 बजी? अनि 6 बजी हिँडेर बल्लबास 7 बजी पुग्थ्यो।
पुग्थ्यौँ बस 6 बजी कि 5 बजी हिँड्थ्यौँ।
5 बजी?
5 बजी।
दार्जिलिङ चाहिँ कति 8-9 बजी पुग्थ्यो भनेपछि?
7 बजी पुग्थ्यौँ।
7 बजी?
7-8 बजी पुग्थ्यौँ।
7-8 बजी हिँडेर त पुग्थेन होला हौ 2 घन्टामा।
हिँडेर पुग्थ्यौँ है बिच।
गाडी त 2 घन्टा लाग्छ अहिले हामीलाई।
घुमाएर नि।
त्यति बेला के बिजनेसहरू गर्थ्यो तपाईँले, के लान्थ्यो बेच्नु?
लान्थ्यो, जोकर लान्थेँ, के लान्थ्यो कोही बेला। त्यो पछि माथि कोर्टमा बस्दाखेरि, कोर्टमा जाँदाखेरि त्यो बारीको विषय कुरा काम।
ए अँ।
बिच गडबडी छ।
गडबडी भएर चाहिँ बारीको विषय लिएर चाहिँ फर्केको? मिल्नु चाहिँ मिल्यो।
मिलायो।
ल है त बाजे, भिडियो पनि लामो भएछ, अब कुनै दिन फेरि बात मारौँ ल। पार्ट 2मा आउँछ यसको। अब एउटा 86को मजाले कुरा गर्नुपर्छ, जङ्गलमा कस्तो थियो के थियो होइन, र यो गाउँमा कस्तो भयो, कसरी डेभलप भयो, त्यो विषयहरू कुरा गरौँ न होइन।
पहिले त गन्डर नभएको यो रमित राम्रै बनिने थियो नि एकदम नै।
दामी बनिन्थ्यो।
दामी।
सकी पठाएको रहेछ भनेपछि। ल बाजे, लाग्छु ल त्यसो भए।
ल ल।
अब फेरि कुनै दिन बात मारौँ होइन।
ल।
मजाले ल।
ल।
ल, हात हल्लाइदिनु सबैलाई, टाटा भनिदिनु।
ल, टाटा।
र यसरी है बाजेसँग हल्का मिठो गफ होइन। अब यस्तै गफहरू चाहिँ म सबैसँग बात मारेकोहरू म अब एपिसोड वाइज हाल्नेछु होइन। यो एपिसोड 1 हुनेछ। अनि बाजेसँग त्यही उसको जिन्दगीको छोटो छरितो गफ गरेको थिएँ होइन। र तपाईँहरूलाई फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। स्टे ट्युन। अनि मजा आयो गफ गर्नु। Thank you for watching.